साथीहरू, को को चाहिँ हाम्रो राष्ट्रिय वाणिज्य बैंकको तयारीमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म हालसालै भर्खरै हाम्रो लोकसेवा आयोग राष्ट्रिय वाणिज्य बैंक लिमिटेड प्रशासन चौथो सहायकको खुल्ला प्रतियोगिताको लिखित परीक्षामा चाहिँ म पनि समावेश हुने मौका पाएको थिएँ। प्लस यो चाहिँ हाम्रो एउटा प्रश्न रहेको छ जसको की चाहिँ डी रहेको छ। साथीहरूले चाहिँ धेरै कुराहरू लेख्नुहुन्छ तर की लेख्न छुटाउने म्याक्सिमम साथीहरूको समस्या त्यही हुन्छ। कृपया की नछुटाइदिनु होला। प्रथम चरण पूर्ण योग्यता परीक्षा 45 मिनटको हुनेछ समय। विषय ब्याङ्किङ व्यवस्थापन, गणित र सामान्य ज्ञानको 100 पूर्णाङ्कको रहेको छ। उत्तर पुस्तिकामा प्रश्नको की अनिवार्य रूपमा लेख्नु पर्नेछ। उल्लेख नगरेमा पुस्तिका रद्द रहनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन भनेको छ है। वस्तुगत बहु उत्तर भनेको छ। तपाईँको यहाँ 50 अङ्कको रहेको छ। तपाईँको सरी 50 क्वेसन छन् जसमा 2 को एउटा रहनेछ र टोटल अङ्क 100 रहेको छ। यसमा पहिलो प्रश्न छ, सुरमा सरोवर नेपालको कुन जिल्लामा अवस्थित रहेको छ है। मैले चाहिँ यसमा डी बझाङ लगाएर आएको थिएँ। त्यसपछि संयुक्त राष्ट्र सङ्घको वडा कतिवटा धारामा रहेको छ, यो चाहिँ मलाई ठ्याक्कै याद भएन, तपाईँहरू गेस गर्नुहोला। म सर्च गरेर कमेन्ट, तपाईँले गरेको कमेन्टलाई सही या गलत भनेर भन्नेछु, तपाईँ कमेन्ट गर्नुहोला। कोरोना भाइरसको पछिल्लो भेरिएन्ट ओमिक्रोन सुरुमा कहाँ पत्ता लागेको थियो? अप्सनमा देख्न सक्नुहुन्छ तपाईँले। ए नयाँ दिल्ली, बी दक्षिण अफ्रिका, सी अमेरिका, नामिबिया है। यी प्रश्नको तपाईँले उत्तर कमेन्टमा लेख्नुहोला। म तपाईँलाई चाहिँ सही राइट छ या छैन भनेर सही जानकारी लिएर मात्र त्यसको रिप्लाई दिनेछु। त्यसपछि 4मा छ साथीहरू, राष्ट्रिय आयको गणना कुन विधिबाट हुन्छ? खर्च विधि, आम्दानी विधि, मूल्य वृद्धि, माथिका सबै। सबैभन्दा बढी नेटवर्कको आकार तलका मध्ये कुनमा हुन्छ? इन्टरनेट है। अब यो इन्टरनेट र यो इन्ट्रानेटमा अलि फरक छ। Extranet, none of the above. तलका मध्ये कुन कथन सही छ? Full form of CD is compact device. Full form of DVD is digital video device. Full form of GUI is graphic user interface. Full form of USB is uniform series bus. विश्वमा माइक्रोसफ्ट 8 को कहिले रिलिज भयो? माइक्रोसफ्ट 8 चाहिँ कहिले आएको थियो, रिलिज भएको थियो भन्ने हो। अक्टोबर 22 2008, अक्टोबर 13 2010, अक्टोबर 26 2012, अक्टोबर 18 2013 भन्ने छ। तपाईँको 7वटा क्वेसन यहाँ रहेका छन्। तपाईँलाई चाहिँ म आज 25 क्वेसन देखाउनेछु, बाँकीको 25 तपाईँले कमेन्ट गरेपछि मात्र देखाउनेछु, नत्र मलाई थाहा हुनेछ कि तपाईँहरूलाई चाहिँ यो क्वेसनहरू चाहिँ खासै चाहिएको छैन र म चाहिँ अर्को कन्टेन्ट लिएर आउनेछु। र दोस्रोमा रहेको छ तपाईँको आठौँ नम्बरमा, दुई प्रकारका मुख्य मेमोरी तलका मध्ये कुन हुन्? प्राइमरी एन्ड सेकेन्डरी डेटा नै, प्राइमरी एन्ड सेकेन्डरी एमा, बीमा ऱ्यान्डम एन्ड सिक्वेन्सल, सीमा रोम एन्ड ऱ्याम, अनि यसमा चाहिँ डीमा चाहिँ छ अल अफ the above. तलका मध्ये कम्प्युटर अपरेटिङ सिस्टम कुन होइन भनेको छ? विन्डोज, लिनक्स, ओरेकल, डिओएस। त्यसपछि 10मा रहेको छ सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2046 को दफा 8 बमोजिम राष्ट्रिय समन्वय समितिको संयोजक को हुनुहुन्छ लेखेको छ। जसमा चाहिँ सचिव अर्थ मन्त्रालयका सचिव, गभर्नर नेपाल ब्याङ्कको नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, सीमा चाहिँ सचिव गृह मन्त्रालयका सचिव, डीमा चाहिँ सचिव परराष्ट्र मन्त्रालयका सचिव। त्यस्तै 11 नम्बरमा रहेको छ नेपाल राष्ट्र बैंकले 2073-74 ल्याएको मौद्रिक नीति अनुसार क वर्गमा वाणिज्य बैंकहरूले कति पुँजी चुक्ता पुर्याउनु पर्दछ? यसमा भन्न खोजेको छ कि ए क्लास यानि कि क वर्गको बैंकले चाहिँ चुक्ता पुँजी कति गर्नुपर्ने हुन्छ भनेको छ। 80 करोड, 2 अर्ब, 2 अर्ब 50 करोड र 8 अर्ब रहेको छ। नेपालको पहिलो जोइन्ट भेन्चर बैंक कुन हो भनेको छ। Nabil bank, Everest bank, SBI bank, NMB bank. बृहत आर्थिक लक्ष्य र दिगो आर्थिक लक्ष्य हासिल गर्न केन्द्रीय बैंकले मुद्रा आपूर्तिको नियन्त्रण गर्ने कार्यलाई डट डट भनिन्छ भनेको छ। यसमा वित्तीय नीति, मौद्रिक नीति, साख व्यवस्थापन, दिगो विकास लक्ष्य। तल दिएका मध्ये ग्राहक संरक्षण सिद्धान्तका प्रमुख आधारहरू के के हुन्? समान व्यवहार, ग्राहक पहिचान, पारदर्शिता, उचित मूल्य। नेपालको अर्थतन्त्रमा विस्प्रेषणले पारेको सकारात्मक प्रभाव कुन हो? विभिन्न वैदेशिक रोजगार, बचत पत्र, सेयर तथा ऋणमा लगानी परिचालन गर्न सहयोग पुगेको। खमा खर्चयोग्य आम्दानीमा वृद्धि गरेको। घमा नै सरी सीमा देशको कुल श्रम आपूर्तिमा ह्रास आएको। डीमा उत्पादनमुखी कार्यक्रममा सङ्कुच तथा औपचारिक कारोबारमा लगानी वृद्धि। त्यस्तै 16 नम्बरमा रहेको छ साथीहरू, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 5, 7, 3, 9। र त्यस्तै 17मा रहेको छ साधारण अंशदारहरू तल दिएका मध्ये कुन चाहिँ अधिकार हुँदैन? हैन, तपाईको अर्डिनरी सेयर होल्डर चाहिँ सँग चाहिँ कुन चाहिँ काम गर्ने कुन चाहिँ ऊ रहँदैन भन्न खोजेको। व्यवस्थापकीय निर्णयमा सहभागी हुन, सञ्चालकहरूको चयन गर्न, ब्याज रकम प्राप्त गर्न, नाफा प्राप्तिमा सहभागी हुन। त्यस्तै 18मा रहेको छ नेपालमा कहिलेबाट सरकारी ऋणपत्रको निष्कासन सुरु भयो? आर्थिक वर्ष 2016-17, आर्थिक वर्ष 17-18, आर्थिक वर्ष 18-19, आर्थिक वर्ष 2019-20। त्यस्तै 19मा रहेको छ विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने कार्य कुन बैंकले गर्दछ? वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी, नेपाल राष्ट्र बैंक। 20मा पुँजी कोष भन्नाले के बुझिन्छ? Ordinary share, promoter share, sum of primary and supplementary capital, all of the above. 21मा बैंकले कस्ता ग्राहकहरूको पहिचान गर्न बृहत ग्राहक पहिचान पद्धति उपयोग गर्दछ? उच्च नेटवर्थ भएका, स्वाभाविक कारोबार भएका, विद्युतीय कारोबार गर्ने, नगद बढी प्रयोग हुने व्यवसायमा संलग्न। मतलब केवाइसी गर्छन् नि, त्यो केवाइसीमा चाहिँ बृहत केवाइसी चाहिँ कसको गरिन्छ भन्न खोजेको, कसको उपयोगी हुन्छ। अनि त्यसै 22मा छ नेपाल राष्ट्र बैंकको सञ्चालकको नियुक्ति कसले गर्छ? अर्थमन्त्री, गभर्नर, अर्थमन्त्री, अर्थ मन्त्रालय, नेपाल सरकार मन्त्री परिषद। 23मा रहेको छ बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको सदस्यको पदावधि कति वर्षको हुन्छ? 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष। त्यस्तै गरी 24मा रहेको छ बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति सेयर सर्वसाधारणलाई बिक्रीका लागि छुट्याउनु पर्दछ? जुन चाहिँ एमा रहेको छ 20, 50, 40, 30% क्रमशः। त्यस्तै अब तपाईलाई लास्ट क्वेसन देखाउँछु आजको यस भिडियोको, बाँकीको चाहिँ तपाईहरुले कमेन्ट गर्नु होला बाँकी पनि चाहियो भनेर, त्यसपछि मात्र हामी चाहिँ तपाईलाई अरू क्वेसन्सहरू देखाउनेछौँ। तपाईको रहेको छ सङ्गठनमा समान तहका कर्मचारीहरू बीच प्रभावित हुने सूचना प्रवाहलाई डट डट भनिन्छ। तल सञ्चार, समतल सञ्चार, सड्के सञ्चार, माथितर्फ सञ्चार। Thank you साथीहरू, पक्कै पनि आशा छ तपाईहरुलाई आजको यो भिडियोमा चाहिँ क्वेसन्सहरू मन पर्यो होला। यही क्वेसन्सहरू तपाईको अर्को तहमा अर्को उसमा पनि आउन सक्छ हैन। तपाईहरुले चाहिँ यसलाई चाहिँ यो क्वेसनमा यो मतलब ABCD हुन सक्छ भनेर भनिदिनु होला। म त्यसलाई सकेसम्म चेक गरेर मैले पनि आफ्नो मेरो पनि त्यसमा सहमति छ भनेर तपाईहरुलाई म कमेन्ट रिप्लाईमा गर्ने नै छु। र पक्कै पनि आशा छ आजको यो भिडियो मन पर्यो होला र सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला है। र साथीहरूलाई सेयर पनि तपाईहरुले गर्न सक्नुहुन्छ यो भिडियोलाई र सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। Okay, bye, see you in the next video.